यति बेसी लिटरेट भएको स्टेटमा पनि अब कतिको जरुरी फिल गर्नुभयो यो अभियानको यात्रामा?
र यो चाहिँ सम्माननीय मुख्यमन्त्रीको ठुलो कल्पना भनौँ न, ठुलो सोच कि मानिसहरूलाई सबै कुरामा हामी सुविधा दिउँ र यो चाहिँ अब एउटा ज्ञानको सुविधा है, मानिसहरूलाई एउटा कानुनी सुविधा दिएको हो।
अब अहिले जमाना छ सोसल मिडियाको, होइन?
हजुर।
अलि व्यापक रूपमा हामीले देख्दाखेरि यो भनौँ न साइबर क्राइमहरू भइरहेको देख्छौँ।
हजुर।
तपाईँहरूको अभियानले यसमाथि केही गर्नुहुँदैछ?
अहिले पनि गाउँ बस्तीको मानिसहरू यस्तो छ, तपाईँले अग्री गर्नुहुन्छ हुँदैन, that's a different thing, तर यस्तो छ कि they take pride in saying कि हामीले त अहिलेसम्म कोर्ट कचेरी गएकै छैनौँ, हामी त अहिलेसम्म थानै देखेको छैन, मेरो जेनेरेसनले पनि नदेखोस् है भन्ने उहाँहरूको त्यो धारणा छ। अनि उहाँहरू एकदम प्राइड लिनुहुन्छ त्यसमा क्या।
हजुर।
तर हामी चाहिँ के भन्नु चाहन्छौँ भने कि यदि कोही ठगिएर बसेको छन् है, र कोही गाउँ बस्तीको मान्छेहरू अब सानो सानो कुरा होस्, चाहे कसैले लोन लगेर बाँकी लगेर नफर्काएको होइन, अब गाउँमा देख्नुहुन्छ अब जेठीमाथि अब कान्छी ल्याएर बिचरा त्यो कान्छी बुढीले दुःख पाइरहेको त्यस्तो इस्युजहरू।
त्यो समयमा तपाईँले भन्नुभयो है, यदि कसैलाई है जेल हालिन्थ्यो होइन भने एडभोकेट पाउनु साह्रो पर्थ्यो, काहीँ न काहीँ डरको माहौल थियो भनौँ न है।
हजुर। हजुर।
तपाईँलाई चाहिँ त्यो डर थिएन?